नेपालको महानगरपालिकाहरू 6वटा छन्। तिनीहरूलाई चाहिँ यसरी वर्गीकरण गर्न सकिन्छ। फर्स्टमा क्षेत्रफलको आधारमा, भनेको मतलब एरियाको आधारमा। एरियाको आधारमा सबभन्दा ठुलो, सुरुमा चाहिँ यसको नाम पोखरा लेखनाथ थियो, तर यसको नाम चाहिँ अहिले चेन्ज भएर पोखरा महानगरपालिका मात्र हो है, पोखरा महानगरपालिका। त्यसपछि भरतपुर, त्यसपछि वीरगञ्ज, त्यसपछि विराटनगर, अनि काठमाडौँ, अनि ललितपुर है। सबभन्दा सानो नर्मली सबैलाई काठमाडौँ लाग्छ, तर त्यो होइन, ललितपुर हो है। एकदम कन्फ्युज हुन्छ, यो सोध्न सक्छ। जे सबभन्दा धेरै क्षेत्रफल भएको पोखरा, ललितपुर, वीरगञ्ज, विराटनगर, काठमाडौँ अनि ललितपुर है त। अब जनसङ्ख्याको हिसाबमा यो अस्ति भर्खरको सेन्ससको हो है। सुरुमा चाहिँ के थियो भन्दाखेरि यो यसरी याद राख्न सकिन्थ्यो रे, केपी ल भ होइन, ल भ बीबी विद्यादेवी भण्डारी भनेर यसरी याद राख्न सकिन्थ्यो रे। तर अब अहिले चाहिँ चेन्ज भएर यो भ अगाडि आएछ अनि ल पछाडि गएछ क्या, सेन्सस अफ 2078ले दिएको डाटा अनुसार। अब केपी र बीबी त जहाँको त्यहीँ छ है। अब यो बीबी याद राख्दाखेरि सधैँ विराटनगर लास्टमा आउँछ, त्यसरी याद राख्दा हुन्छ है। फर्स्टमा वीरगञ्ज अनि विराटनगर। अब यो के अरे, अब सुरुमा पो अब केपी ओली र विद्यादेवीको राम्रो थियो, अहिले त यो के अरे त्यो विद्यादेवी फेरि पार्टीमा आउने भनेपछि झगडा पर्यो। सुरुमा चाहिँ ल भ थियो, अब चाहिँ ठ्याक्क उल्टो भयो। अब लभको उल्टो के हो भन्दाखेरि हेट होइन है, भ ल, ल भको उल्टो भ ल, त्यसरी भ ल है। अब वडा सङ्ख्या यो पनि सोध्न सक्ने क्वेसन हो, सबभन्दा धेरै कहाँ हो भन्दाखेरि पोखरामा 33वटा। यो वडा नम्बर थाहा छै छैन, यो 9देखि 35वटा हुन पाउँछ है महानगरको लागि, अनि 5देखि 21वटा हुन पाउँछ गाउँपालिकाको लागि। यो महानगरलाई मात्र होइन, यो पुरा नगरपालिकालाई। त्यो तिनवटा थियो नि, प्योर म्युनिसिपालिटी अनि सब मेट्रोपोलिटन अनि मेट्रोपोलिटन, तिनटैको लागि चाहिँ के हो 9देखि 35वटा वार्ड हुन पायो। जस हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि पोखरामा 33वटा अनि काठमाडौँ र वीरगन्जमा एक कम, 33को एक कम भनेको 32वटा। अनि यो लभ थियो नि अघिको, यो लभ, यो लभरहरू के हो त, दो नो सात सात हुन्छ नि त, लभ लभ गर्नेहरू दो नो भनेपछि 2 र 9 29। विराटनगरमा सबसे कम, योभन्दा 10 कम 19वटा। हस्, thank.